एक समय जनयुद्धका सुप्रिमो कमान्डर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रापताप छुट्टै थियो। जनयुद्धताका प्रचण्डलाई मानिसहरू भाग्य परिवर्तनकारी मसियाको रूपमा लिन्थे। प्रचण्डको एक बोलीमा माओवादी नेता कार्यकर्ताहरू मर्न र मार्न तयार हुने गर्थे। तर तिनै प्रचण्ड अहिले पार्टीभित्र शिथिल र निरीह देखिन्छन्। यसो त सत्ता र शक्तिका लागि मरिहत्ते गरेकै कारण आलोचित बन्दै गएका प्रचण्ड पछिल्लो समय पार्टीभित्रै घेराबन्दीमा पर्दै गएका छन्। प्रचण्डले निरन्तर माओवादीको नेतृत्व सम्हालेको करिब 30 वर्ष भइसकेको छ। माओवादीभित्रको कलहले पटक पटक पार्टी विभाजन हुँदा प्रचण्डमाथि अनेकन प्रश्न उठ्ने गरेका छन्। पार्टी सङ्गठनविहीन बनेको, नेतृत्व गतिशील बन्न नसकेको, अध्यक्ष प्रचण्डकै विकल्पबारे बहस हुनु जस्ता विषयले उनीमाथि दबाव बढ्दै गएको छ भने पार्टीका नेताहरूकै प्रश्नको घेराबन्दीमा पर्दै गएका छन्। गत साउन 11 गते 5 दिनसम्म चलेको पदाधिकारी बैठक र स्थायी समिति बैठकमा विशेष महाधिवेशन गर्नुपर्ने आवाज उठेको थियो। बैठकमा उपमहासचिव जनार्दन शर्माले लिखित प्रतिवेदन पेश गर्दै माओवादीमा प्रचण्डको विकल्प दिनुपर्ने सम्मका प्रस्ताव राखेका थिए। शर्माले आफूमाथि प्रचण्डले माओवादी पार्टी विभाजन गर्न खोजेको आरोप लगाएको प्रतिवेदनमा उल्लेख गरेका थिए। त्यस विषयले माओवादीमा तरङ्ग उत्पन्न भएको थियो। पछिल्लो पटक भदौ 1 गते शनिबार अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्माबीच लड्ने मैदान बन्यो माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो जिल्ला सम्मेलन। कार्यक्रममा उपमहासचिव शर्माले अध्यक्षबाट प्रचण्डले हटाउन खोजेको, पार्टी विभाजन गर्न खोजेको जस्ता आरोप आफूले खेप्दै आएको भन्दै प्रचण्डप्रति आक्रोश व्यक्त गरे। उनले कार्यक्रममा बोल्दै आफूले प्रचण्डले भने अनुसार कहिले एमाले कहिले काङ्ग्रेससँग वार्ता गर्दा आफैमाथि भ्रम सिर्जना गरेर बदनाम गर्ने काम भएको तर्क गरे। शर्माले अध्यक्षलाई विचार निर्माण र सत्ताको नेतृत्व लिनुहोस्, सङ्गठनको नेतृत्व अरूलाई जिम्मा दिनुहोस् भनेको भन्दै अध्यक्षको रेसमा आफू नरहेको प्रश्न पारे।
पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट, त्यही वरिपरिबाट भयो, हेडक्वार्टर वरिपरिबाट भयो, सिधै कुरा छ मेरो। उहाँको भूमिका कच्चा छैन, त्यो उहाँले भन्नुहोला। त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ। म प्रत्येक पार्टी सदस्य गएर काने खुसी गरी भन्न सक्दिनँ म।
प्रचण्ड र शर्माबीच आठौं महाधिवेशनबाट असमझदारी सुरु भएको देखिन्छ। 2078 पुसमा सम्पन्न आठौं महाधिवेशनलाई राष्ट्रिय सम्मेलन बनाउने तयारी थियो। अन्तिम समयमा प्रचण्डले ब्यानर परिवर्तन गरी महाधिवेशन बनाए। शर्माले त्यो प्रसङ्ग पनि प्रतिवेदनमा राखेका छन्। एकातिर राष्ट्रिय सम्मेलनलाई महाधिवेशन भन्नु र अर्कातिर महासचिव पद नपाउनुले शर्मा रुष्ट बनेका थिए। प्रचण्डले देव गुरुङलाई महासचिव बनाउनु पूर्व आपसी किचलो समाधान गर्ने प्रतिबद्धता जनाएका थिए। शर्मासँगै महासचिवका दावी गर्ने वर्षमान पुन प्रचण्ड प्रधानमन्त्री बन्दा अवैतनिक प्रमुख सल्लाहकार बने। लगत्तै नयाँ समीकरण बन्दा पुनः अर्थमन्त्री बने। शर्माले सरकारमा कुनै जिम्मेवारी नै पाएनन्। उनी निकट नेता मानिने कर्णालीका राजकुमार शर्माले मुख्यमन्त्री पद गुमाउनु पर्यो। राजकुमार जनार्दनका नाताले भाइ फुपाजु छोरा पर्छन्। राजकुमारको सत्ता जोगाउन शर्मा आफै लागेका थिए, तर प्रचण्डले बल जबरजस्ती राजीनामा गराए। उता सुदूरपश्चिमका खगराज भट्टलाई प्रचण्ड निकट मानिने सांसदहरूले संसदीय दलको नेताबाट हटाएका थिए।
त्यसरी त्यो पार्टी कसरी बलियो होला र कार्यकर्ताको मन पनि त अलिकति जितेर अनि पो त अनि एउटा मजबुत रूपमा पार्टी अगाडि बढ्ला नि त। एउटा चाहिँ यो जग हो नि त, त्यो कार्यकर्ता तलबाट लड्ने, हिजो पनि त आन्दोलनमा लड्ने तिनीहरू थिए नि, मर्ने तिनीहरू हुने।
बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय परामर्श बैठकमा पनि शर्माले पार्टी बिग्रियो छलफल गरौँ भन्न पनि किन नपाउने भन्दै प्रतिप्रश्न गरे। उनले आफूले पार्टीभित्र भिन्न मत राखेको नभई आफ्नो मत राखेको तर्क गरेका छन्। यद्यपि पार्टीलाई एकताबद्ध गर्नकै लागि आफूले विचार राखेको दावी गरेका उनले पार्टी फुटाउँछ भन्ने लागेको भए म के गरौँ भन्दै प्रश्न गरे। शर्मा र अध्यक्ष प्रचण्ड बीचको टकराव छताछुल्ल भए पनि प्रचण्ड भने यसलाई गुपचुप रूपमा लैजान चाहन्छन्। प्रचण्डले पार्टीको प्रदेश स्तरीय संरचनामा पनि शर्मा विरुद्ध माहौल बनाउँदै लगेको देखिन्छ। सम्भवतः प्रचण्ड एउटा राम्रो दाउ हेरिरहेका छन्। अहिले सत्ता र शक्ति बाहिर रहेका बेला पार्टीभित्रको आन्तरिक सङ्घर्षले पार्टी र स्वयं प्रचण्डका लागि घातक हुने देखेका उनी शर्मासँग केही नरम देखिएका छन्।
जब स्थायी समितिको बैठकमा हामी गयौँ, केही कुरा केही कमरेडले अलि भिन्न ढङ्गले राख्नुभएको थियो, सबैलाई थाहा छ यो कुरा। कमरेड जनार्दन शर्माले लिखित रूपमा उहाँले त्यसलाई फरक मत हो मेरो भनेर त राख्नुभएको थिएन, तर त्यो बाहिर जाँदा बाहिर फेरि एउटा के हो भन्ने आशंका र तरङ्ग बाहिर अलिकति पैदा भयो।
सत्ताबाट बाहिरिएपछि आन्तरिक छलफलमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चौतर्फी दबावमा छन्। प्रचण्डसँग उनका नेता कार्यकर्ता मात्र नभई उनलाई विश्वास भरोसा गरेका जनता पनि निराश छन्। पार्टी नेतृत्व सत्ताको रसपानमा भुलेको, पार्टी पंक्ति सङ्गठन विस्तारमा नलागेको, चुनावमा गठबन्धनको भर परेको, जनयुद्धका घाइते अपाङ्ग बेपत्ता परिवारलाई बेवास्ता गरेको, दुर्गम क्षेत्रका जनतालाई भुलेका जस्ता आरोपहरूको भुमरीमा सिङ्गो माओवादी केन्द्र परेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ। जङ थापा।